माथिल्लो स्तरमा आफैले आफैलाई के भन्छ नि पजनी के बढुवा गरेको, बढोत्तरी गरेको, आफैले आफैलाई बढोत्तरी गरेर सत्तामा हाबी हुने मानिस त्योभन्दा बेइमान, चलाक, धूर्त, पाखण्डी को हुन सक्छ? यो पाखण्डी मानिस हो। त्यसो भएको हुनाले पाखण्डी मानिसले, धूर्त मानिसले आदिवासी जनजातिको पहिचानलाई, स्वत्वलाई, अस्मितालाई बढावा दिन्छ र सम्बोधन गर्छ भन्नु कपोल कल्पना हुन सक्छ। बालेन सरकार र आदिवासी जनजाति अधिकारमा यसले पार्ने प्रभाव। यो विषय शीर्षक अखिल नेपाल आदिवासी जनजाति महासङ्घले जुन यो विशेष अन्तर्क्रिया कार्यक्रमको लागि यो विषय शीर्षक जुन छनौट गरेको छ त्यो महत्त्वपूर्ण छ र सान्दर्भिक छ र सामयिक छ भन्छु म पहिले। र यो विशेष समयमा उहाँहरूले यो विषय चयन गरेर अन्तर्क्रियाको रूपमा राख्नुभएको छ। यसको निम्ति म अखिल नेपाल आदिवासी जनजाति महासङ्घलाई सर्वप्रथम त धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस क्रममा यो जुन कार्यपत्र छ, यो विशेष कार्यपत्र, यसमा चाहिँ उहाँले छोटो छ, मलाई लाग्छ छोटो छ तर सारगर्भित छ। यसले समग्र राजनैतिक इतिहासलाई कहीँ न कहीँ सङ्केतात्मक रूपमा प्रस्तुत पनि गरेको छ। पृथ्वीनारायण शाहदेखि लिएर अहिलेसम्मको एउटा अभिरेखाङ्कन भनिन्छ, छोटो संक्षिप्त रूपमा प्रस्तुत गरिएको छ। र खास गरी यो चाहिँ कार्यपत्र पाँचवटा उपशीर्षकमा विभाजित छ। पाँचवटा उपशीर्षकले छुट्टा छुट्टै एउटा एउटा विशेष विषयलाई प्रस्तुत गरेका छन्। त्यसले गर्दाखेरि यो आफैमा एउटा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। अनि पहिलो बुँदा जुन छ एक नम्बरमा, यसले आदिवासी जनजातिहरूको विस्थापन कहिलेदेखि भयो, त्यसको निरन्तरता अहिलेसम्म हुँदै आयो भन्ने यसको निष्कर्ष छ। यो पहिलो बुँदाकै आफैमा निष्कर्ष छ। र त्यो पहिलो बुँदाले नै के देखाउँछ भन्दाखेरि आदिवासी जनजातिहरूको चाहिँ विस्थापन अथवा आदिवासी जनजातिहरूको जुन पहिचान छ त्यो पहिचानमाथिको अतिक्रमणको जुन सिलसिला हो त्यो सिलसिला लामो छ। र त्यो पृथ्वीनारायण शाहको चाहिँ जुन राज्य विस्तार भन्नुभएको छ, अब यसलाई राज्य विस्तारै भन्नु पर्ला। अब फरक फरक शब्दावलीमा पनि भनिएको छ। त्यसो भएको कुरा राज्यै हो कि होइन यसबारेमा विद्वानहरूमा मतभिन्नता छ। फेरि पनि उहाँले जुन राख्नुभएको छ त्यो ठिकै छ भन्ने मलाई लाग्छ। र उहाँले राणाकाल, पञ्चायतकाल, बहुदलकाल र गणतन्त्रसम्म आइपुग्दाखेरि पनि सामन्तवादी, हिन्दूवादी, ब्राह्मणवादी जुन राज्य व्यवस्था छ त्यो राज्य व्यवस्थाको निरन्तरता नै हो। र त्यो निरन्तरताले के केमा चाहिँ नोक्सान पुर्याएको छ अथवा त्यसले के केलाई चाहिँ आदिवासी जनजातिका जुन स्वत्व छ त्यो स्वत्वलाई कहाँनिर चाहिँ अट्याक गरेको छ, आक्रमण गरेको छ र त्यसलाई आफ्नो चाहिँ स्वायत्ततामाथि उभिन दिएको छैन भन्दाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि जस्तो जनजातिहरूको भूमिमाथिको अतिक्रमण भएको छ, यो अहिले मात्रै होइन, यो इतिहासको त्यो कालखण्डदेखि अहिलेसम्म आउँदाखेरि भएको छ। र अर्को भाषामाथि अतिक्रमण भएको छ, अनि संस्कृति सम्पदामाथिहरू अतिक्रमण भएको छ, संस्कृतिको विलोपन गरिएको छ, संस्कृतिमाथि प्रभुत्व जमाइएको छ, वर्चस्व जमा गरिएको छ। जसले गर्दाखेरि त्यसै गरी धर्ममाथि अनि प्राकृतिक स्रोत साधनहरू जहाँ जहाँ आदिवासी जनजातिहरू छन् त्यहाँ उनीहरूको बसोबासमा रहेको प्राकृतिक स्रोत साधनलाई हत्याइएको छ र सांस्कृतिक सम्पदाहरूलाई ध्वस्त गरिएको छ र उनीहरूका पेसागत अधिकारबाट उनीहरूलाई विच्छिन्न गरिएको छ, हटाइएको छ, विस्थापन गरिएको छ।
र आर्थिक जीवनलाई स्वस्थ र सङ्गतियुक्त बनाउनु भन्दा पनि त्यसलाई बेदखल गरिएको छ भन्ने उहाँको चाहिँ यो नै महत्त्वपूर्ण कुरा हो। आदिवासी जनजातिहरूका मूल कुरा के हुन् भन्दाखेरि तिनका पहिचानसँग सम्बन्धित कुराहरू हुन्, जुन भूमि, भाषा, संस्कृति, धर्म, स्रोत साधन, सांस्कृतिक सम्पदा, पेसागत जुन पृथकता छ, विशिष्टता छ, त्यो विशिष्टतालाई आफ्नो सत्ताको स्वार्थमा त्यसलाई खुम्च्याइएको छ भन्ने कुरा नै हो। त्यसलाई अब यो पछिल्लो यो कुरा नै यसको निष्कर्ष पनि हो। फेरि अहिलेसम्म आउँदाखेरि तेस्रो बुँदामा बालेन सरकारको गठनको कुरा गर्नुभएको छ। बालेन सरकार कसरी आयो, त्यसको पृष्ठभूमि के हो? त्यसको पृष्ठभूमि के हो भन्दाखेरि उहाँले धेरै सूत्रात्मक रूपमै राखे पनि यथार्थ कुराहरू, तथ्यहरू आएका छन् भन्ने मलाई लाग्छ। किन भन्दाखेरि स्थापित जुन संसदीय शक्तिहरू, स्थापित जुन ब्राह्मणवादी शक्तिहरू पछिल्लोचोटिको गणतन्त्र स्थापना भइसकेपछि पनि आदिवासी जनजातिका समस्याहरू यथावत नै रहे र त्यसको समाधान गर्न नचाहने तत्त्वहरू सत्तामा क्रियाशील रहे र तिनीहरूका गतिविधिहरू सुशासनसँग सम्बन्धित, सामान्य सुशासनसँग सम्बन्धित परिवर्तन, सामान्य सुधारसँग सम्बन्धित पनि भएनन् उनीहरूका गतिविधिहरू, जसले गर्दाखेरि साम्राज्यवादको विशिष्ट डिजाइनमा, ग्रान्ड डिजाइनमा यो चाहिँ बालेन जेनजी आन्दोलन अनि जेनजी आन्दोलन, कथित जेनजी आन्दोलन, त्यो जेनजी आन्दोलनले स्थापित गरेको बालेन सरकार। त्यसले गर्दाखेरि यो साम्राज्यवादको हिजो पनि दलाल शक्तिहरू नै क्रियाशील सत्तामा रहे, जसले आदिवासीलाई केही समावेशीका कुराहरू गरे पनि मूलतः जुन चाहिँ पहिचानको, स्वायत्तताको, आत्मनिर्णयको जुन मूलभूत मुद्दा हो, त्यो मुद्दालाई उनीहरूले सम्बोधन गरेनन्। त्यो त यथावत छँदैछ। त्यसै बिचमा यो बालेन सरकार साम्राज्यवादीहरूको डिजाइनमा आयो, चुनाव भए, अनेक थरीका कुराहरू, के सुशीला सरकार अनि त्यो चुनावपछि बालेन सरकार, रासोपा, यी यसको चाहिँ निर्माण भयो र दुई तिहाई सिटले यो विजय भयो भन्ने कुरा पनि देखिन्छ, हैन? यो यथार्थ नै हो। त्यसपछि जब बालेन सरकार सरकारमा आयो, उसका गतिविधिहरू यो जुन केही चैतदेखि यतातिरका जुन उसका गतिविधिहरू छन्, यी गतिविधिहरू नेपाली जनताकै हितमा छैनन् भने आदिवासी जनजातिको पक्षमा हुने कुरै भएन। निम्न र मध्यम वर्गीय जनताको पक्षमा पनि नरहेको सरकारको रूपमा यो स्थापित हुँदै गएको अवस्था छ अहिले। त्यसले गर्दाखेरि उनीहरूका चाहिँ जुन पार्टीगत धारणाहरू हुन्, पार्टीगत मान्यताहरू हुन्, पार्टीगत उनीहरूका चाहिँ जुन अभिलेखका उनीहरूका जुन दस्तावेजहरू छन्, ती दस्तावेजहरूले पनि निम्न र मध्यम वर्ग अनि आदिवासी जनजातिलाई छुँदैनन् भन्ने यो कार्यपत्रको दृष्टि छ, त्यतातिर यसको सङ्केत छ भन्छु म, कहीँ स्पष्ट पनि छ भन्दा हुन्छ। जस्तो तपाईँको जस्तो सुकुम्बासीहरूको उठीबास गर्नु, सुकुम्बासीहरूलाई उठीबास गर्नु, अनि त्यसपछि आएर विद्यार्थी, मजदुर र कर्मचारी सङ्गठन जुन हिजो चाहिँ लामो सङ्घर्षपछि प्राप्त जुन अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्धित, साङ्गठनिक अधिकारसँग सम्बन्धित, मौलिक अधिकारसँग सम्बन्धित जुन चाहिँ संस्थाहरू, सङ्गठनहरू छन्, तिनीहरूलाई प्रतिबन्ध लगाउने जस्तो गरी ऐनहरू ल्याउनु भनेको तपाईँको जनविरोधी, जनद्वेषी, निम्नवर्ग विरोधी, जनजाति विरोधी, आदिवासी विरोधी क्रियाकलाप त सुरु गरिसकेको छ। अनि त्यसले गर्दाखेरि यसले के देखाउँछ भन्दाखेरि यो नस्लीय फाँसीवाद नै हो।
यो बालेन सरकार भनेको फाँसीवादी सरकार हो। त्यो फाँसीवादी सरकार जसले हिजोको जुन चाहिँ परम्परागत जुन हिन्दूवादी, ब्राह्मणवादी, वर्चस्ववादी, प्रभुत्ववादी जुन राज्य संयन्त्र हो, राज्य यन्त्र हो, राज्य व्यवस्था हो, त्यसैको निरन्तरतामा यो आएको छ। यो छुट्टै आएको, छुट्टै त आयो, रूपमा छुट्टै हो, तर यो चाहिँ कन्टेन्टमा, यसको चाहिँ भित्री तहमा झन् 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 डरलाग्दो विषालु छ। त्यो कुन अर्थमा भन्दाखेरि यो साम्राज्यवादको निर्देशनमा, साम्राज्यवादको डिजाइनमा यो निर्मित भएको छ, यो निर्माण भएको छ। त्यसले गर्दाखेरि नेपाली राष्ट्र, नेपाली देशको राष्ट्रको यसको स्वाधीनताको कुरा भन्दा पनि यसले यसको स्वाधीनतालाई पनि कमजोर बनाउने र निम्नवर्ग र सर्वहारा वर्गलाई पनि खतम पार्ने भनेको शोषण भने दमन गर्ने अनि आदिवासी जनजातिप्रति त यो आँखा चिम्लने जस्तो देखिन्छ अहिलेसम्म। किनभने उनका दस्तावेजमा आदिवासी जनजातिका समस्या समाधान गर्ने कुरा कतै झिनो रूपमा कतै कतै देखिए पनि यसले आधारभूत रूपमा ती समस्याहरूलाई यसले सङ्केत गरेको छैन, दर्ज गरेको छैन आफ्ना चाहिँ दस्तावेजहरूमा। त्यसले गर्दाखेरि यो सरकार बाले अब जसले आफ्नो पहिचान, आफ्नै पहिचान पनि फाइदाको लागि आफ्नै पहिचान समेत मेट्छ, किर्ते गर्छ र फेरफार गर्छ भने त्यो मानिस व्यक्तिगत रूपमा भन्ने हो भने त्यो मानिस बेइमान होला, बेइमान हो। शाहलाई शाहमा रूपान्तर गर्छ, फेर्छ। त्यो भनेको त हिन्दूवादी, वर्णवादी, शाहवादी, ठकुरीवादी हुन खोजेको हो नि। अझ माथिल्लो स्तरमा आफैले आफैलाई के भन्छ नि पजनी के बढुवा गरेको, बढोत्तरी गरेको, आफैले आफैलाई बढोत्तरी गरेर सत्तामा हाबी हुने मानिस त्योभन्दा बेइमान, चलाक, धूर्त, पाखण्डी को हुन सक्छ? यो पाखण्डी मानिस हो। त्यसो भएको हुनाले पाखण्डी मानिसले, धूर्त मानिसले आदिवासी जनजातिको पहिचानलाई, स्वत्वलाई, अस्मितालाई बढावा दिन्छ र सम्बोधन गर्छ भन्नु कपोल कल्पना हुन सक्छ। अहिले यो हामीले भन्न सक्छौँ, किनभने यो जुन विगतका जुन उसका सत्तामा आइसकेपछिका उनका क्रियाकलाप जुन छन्, ती क्रियाकलापहरूले र उसको चाहिँ पार्टीको जुन के छ भन्दाखेरि जुन संरचना छ, त्यो संरचनाले नवधनिक छन् त्यहाँ, सम्भ्रान्त वर्गका मानिसहरू छन् त्यहाँ, नोकरशाह दलालका छोराछोरी छन् हिजोका आजका पनि, तस्करका छोराछोरीहरू छन्। त्यसो भएको हुनाले उनीहरूको जुन चाहिँ चिन्तन, उनीहरूको विचार नेपाली जनताको, आदिवासी मानिसहरूको, निम्न वर्गका मानिसहरूको पक्षमा उनीहरूको चिन्तन छैन। त्यसले गर्दाखेरि त्यो चिज हेर्नु पर्यो, समग्र हेर्नुहोस् त। हिजोको नोकरशाहका छोराछोरी छन्, मेन पावर कम्पनीका मालिकहरू छन्, नवधनिकहरू छन्। हिजोको चाहिँ तपाईँको के छ भन्दाखेरि सत्तामा हालीमुहाली गर्ने तत्त्वहरूका सन्तानहरू छन् त्यहाँ, त्यसमा प्रभावी छन्। र सहकारी ठग त देखिराख्नु भएको छ, सहकारी ठगहरू छन्। अनि त्यसपछि आएर तपाईँको अब अहिले देखिहाल्नुपर्छ, न्यायपालिकामा उनीहरूको हस्तक्षेप भइरहेछ। अनि कर्मचारी तन्त्रमा उनीहरूले जस्तो अस्ति भर्खरै अख्तियार दुरुपयोग उनीहरू आफ्नै चाहिँ आयुक्तलाई लिएर आएर हपारेर एउटा गुन्डाले, कुनै गुन्डाले कुनै गोप्य स्थलमा लगेर अनि आफ्नो कुरा मनाउने जस्तो गतिविधि गर्ने सत्ताधारी प्रधानमन्त्रीबाट के आशा गर्ने? आशा गर्ने ठाउँ कहाँ छ? त्यसो भए समग्रमा हेर्नुहोस्, भर्खरै चाहिँ सहकारीको चाहिँ ठग, सहकारीका सबै मुद्दाहरू, सङ्गठित अपराधका मुद्दाहरू सबै फिर्ता लिइसकेको छ। साना मानिसहरू यहाँ चाहिँ सबै साना साना सहकारीमा चाहिँ पैसा तिर्न नसक्ने मानिसहरूलाई गिरफ्तार गरेको छ, दुःख दिएको छ। ठुला अरबौँको चालखेल गर्ने अपराधीलाई अब चाहिँ अपराधीका मुद्दा फिर्ता लिएको छ। भनेपछि यो त अर्कै दिशातिर जाँदैछ, यो त अर्कै दिशातिर जाँदैछ। र यसको जो समग्र सङ्गठनात्मक स्वरूप हो, त्यो सङ्गठनात्मक स्वरूप पनि आदिवासी जनजातिको पक्षमा, नेपाली जनताको पक्षमा, स्वाधीनताको पक्षमा, मुलुकका चाहिँ मानिसहरूका पक्षमा छैन, यो अरूहरूकै पक्षमा छ। त्यसले गर्दाखेरि यसको यो दस्तावेजको पनि आशय उहाँले प्रस्तुत गर्नुभएको, हाम्रो पवनजीले जुन प्रस्तुत गर्नुभयो, गम्भीर भएर प्रस्तुत गर्नुभएको छ। र यसले एउटा निकास, अबको निकास भने के हो भन्दाखेरि आदिवासी जनजातिको प्रधानतामै उनीहरूको अस्तित्व, पहिचान, स्वायत्तताका निम्ति, आत्मनिर्णयका निम्ति, अधिकार प्राप्तिका निम्तिको लडाइँ भनेको यो चाहिँ संयुक्त सङ्घर्ष हो। सबै खाल, सबै यो स्वाधीनताको लडाइँमा लाग्नेहरू एकताबद्ध भएर लाग्नुपर्छ र आन्दोलनलाई अगाडि बढाउनुपर्छ। र ब्राह्मणवादी, साम्राज्यवादी, वर्चस्ववादी हेजिमोनी जो छ, इतिहासदेखि आएको, निरन्तरतामा आएको जुन छ, त्यसका चाहिँ सबै अखाडाहरू ध्वस्त गर्न सकिन्छ। नभएदेखि यो झन् डरलाग्दो गरी भीषण रूपमा, भयावह रूपमा अगाडि बढ्छ। यसको निम्ति स्वाधीनताको लडाइँ, साम्राज्यवाद विरोधी लडाइँ सँगसँगै लिएर जानुपर्छ, वर्गीय लडाइँसँगै यसलाई पनि उठाउनुपर्छ भन्ने जुन निष्कर्ष छ त्यो ज्यादै महत्त्वपूर्ण छ र म त्यसलाई सकारात्मक रूपमा लिन्छु। र यस खालको जुन अन्तर्क्रिया छ, यो अन्तर्क्रियामा अखिल नेपाल आदिवासी जनजाति महासङ्घले मलाई पनि आफ्ना मन केही विचारहरू राख्ने अवसर दिएकोमा म हृदयत धन्यवाद ज्ञापन गर्दछु। आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।